अबको पालो कृषि खबर। बाँकेमा गहुँ छर्ने सिजनमा डिएपी मलको अभाव भएको छ। बाली लगाउने बेला मल नपाएपछि जिल्लाका अधिकांश किसान तनावमा छन्। बाँकेका किसानलाई कृषि सामग्री कम्पनी लिमिटेडको शाखा कार्यालय नेपालगञ्जले डिएपी मल उपलब्ध गराउँदै आएको छ। कार्यालयमा यस वर्ष डिएपी मलको अभाव रहेको कार्यालयले जनाएको छ। सिजन सुरु भएको कारण डिएपी मलको माग उच्च भए पनि मौजदात अत्यन्तै न्यून भएको कारण माग अनुसार परिपूर्ति गर्न नसकिएको कृषि सामग्री कम्पनीले जनाएको छ। बाँकेमा करिब 5000 मेट्रिक टन भन्दा बढी डिएपी मल आवश्यक हुन्छ। यस आर्थिक वर्षमा लक्ष्य र माग 2500 मेट्रिक टनको भए पनि जम्मा 685 मेट्रिक टन मल मात्रै मौजदात रहेको छ।